उहिले म त हिरो थिएँ, अहिले जिरो भएको छु। तर पनि घरमा बाख्रा सुँगुर धेरै छन्, त्यसैमा त परिवार साह्रै सुखी छन्। आयौ नि तेरीमा भुइँसेलु मनै कटकै खायो।
यो माथि टोपी त अनि यो दुलो परेछ नि, केले मुसाले खायो?
नाति भन्नु पनि लाज लाग्छ, तिम्रो बोजूसँग फाइट खेल्दाखेरि हल्का च्यातिदिएको नाति।
यस्तो बोल्नु हुँदैन।
त्यो अन्तरीले पनि औँला ठडाउँदैछ।
हो,
मैले गल्ती गरेँ भने माफी पाउँ है हजुर। यस फिनिस नो फिन्नु, I gone to may gone to नै जान्ता है, I'm English. ल ल, I'm a driver, कुराइङ the गाडी, टिचिङ the brake, उब्रिङ the माथि, गुरिङ the गु गाडी। नलाउनु माया कसैले, नगर्नु माया कसैले बरीलाई, निष्ठुरी मायाले रुवायो। नाति बिजोगै बनायो यो गीतले पनि।
मलाई त विदेश जान मन लाग्यो।
तेरीमा भुइँसेलु विदेश जान्छ अरे,
होइन, विदेश जानु पर्यो नि, पैसा ल्याउनु पर्यो, अनि तपाईँलाई पाल्नु पर्यो, राम्रो राम्रो लुगा लगाइदिनु पर्यो। यो टोपी फाटेको छ, अब अर्को नयाँ टोपी किनिदिनु पर्यो।
अनि त्यो अनि विदेशै जानुपर्छ त। यो
अनि के गरेर पैसा कमाउने हो त बाजे?
आयो नि हैरानै भए, यो नातिसँग हैरानै भए। ए उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैसा मेरो, काजम काजम बाछ, काजम काजम बाछ। खरङवा खोला जहिले होला, लुकेर हन्छ छल, हौलुङ्गा लुकेर हन्छ छल। नाति यो गीत सम्झिँदा त मेरो मुटु नै फुट्नु खोज्छ हौ।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी काठमाडौँको अनामनगरमा छौँ। यहाँनिर तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग 70-80 वर्ष पुगेको एकजना बाजे हुनुहुन्छ, टाइफिटिङ बाजे। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। बाजे, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद रोहित नाति, तपाईँलाई पनि सेवा र सेवा।
बाजे, तपाईँले यस्तो राम्रो झोला बोक्नु भएको छ, कहाँदेखि ल्याउनु भयो झोला?
यो कहाँदेखि ल्याउनु? अमेरिकादेखि भन्ने नमिल्ने, त्यो उता सङ्खुवासभादेखि ल्याएको नाति।
शङ्खसभाको झोला हो?
अनि
ल, बाजेको झोलामा के छ आज पक्कै खोलेर हेर्नुपर्छ जस्तो छ है। आज चाहिँ
नाति यो यहाँ झोलामा त अब केही छैन है, म त देखाउँदिनँ।
हेर्नुपर्छ बाजे, झोलामा के के बोक्नु हुँदो रहेछ तपाईँले, त्यो नहेरी कहाँ हुन्छ त नि।
अब के चाहिँ छ र नाति, खोइ अब बुढो मान्छे, यो उहिले तपाईँको बोजूले दिएको जाली रुमाल।
कुसुमे रुमाल रहेछ, कुसुमे रुमाल
नाति बल्ल पारा आयो।
कि जाले रुमाल हो यो?
नाति यो त त्यस्तै हो, अब पहिला तिम्रो बोजूले मलाई चिनो दिएको क्या, माया पिरिती लाउँदाखेरि,
पिरती लाउँदाखेरिको यो माया पिरतीको चिनो
अनि सजाएर राख्नुपर्छ भन्छन्।
मुटुमा सजाएर राख्नु भएको हो
अनि मुटु फोक्सो आन्द्रा भुँडी कलेजोमा सबै सजाएको छु नाति।
बोजूको माया।
अनि
ओहो, अनि बोजूलाई चाहिँ कसरी माया गर्नुभयो नि?
अब बोजूलाई कसरी माया गर्नु नाति पनि हाँसेरै मर्छु होला, भन्नु मिल्छ त।
धान नाच्नुभयो कि च्याब्रुङ नाच्नुभयो कि अनि साकेला नाचेर माया गर्नुभयो कि कसरी गर्नुभयो भनेको क्या?
नजिस्किनु नाति, धान कोदो मकै सबै नाचियो नि।
बोजूसँग
अनि साकेला अनि त्यो च्याब्रुङतिर नि नाच्दा नाच्दै माया पिरिती बसेको नाति।
धेरै नाच्नुभयो बोजूसँग?
आमामा ढुकचुक्कु ढुकचुक्कु च्यु भनेर नाचे नि नाति।
होइन हौ बाजे, अनि तपाईँ त्यो पुरानो कति वर्ष अगाडि डिस्को डान्सहरू पनि थियो र भने?
अब अङ्ग्रेजी त बोल्नु जान्दिनँ नाति, दानस भनेको चाहिँ के हो नि?
डान्स भनेको नाच्ने हो क्या, ढिक्चुङ ढुक्चुङ भनेर अघि भने जस्तो
ए नाचिन्थ्यो नि त्यो त नाति, कति नाच्यौँ नाच्यौँ नि।
हो। धेरै नाच्नुभयो?
अनि जमानामा त नाति
अनि बोजूलाई अँगालो मारेरै नाच्नुभयो?
आमामा अङ्गालो त कति मारियो मारियो नि नाति।
ओहो बाजे, अनि त्यति बेला त अँगालो मार्नु हुँदैन, लाज लाग्छ भन्थे नि।
अब के गर्नु, कथाले मागेपछि नाति पनि।
कथाले मागेको होइन, त्यति बेला पनि कथाले माग्दो रहेछ।
अनि आमामा झिल्के जवानीमा त्यो कथाले मागेको त कति हो कति नाति।
अनि बोजूलाई चाहिँ मक्खै पारेर माया गरेर ल्याइहाल्नु भयो।
माया गरेर त ल्याउनु नि, अब दुश्मन बनेर कहिले ल्याइन्छ?
ओहो, अनि बोजूलाई माया गरेर ल्याएपछि अनि छोरा छोरीहरू कति जन्माउनु भयो?
छोराछोरी त नाति पुग्यो होला 5 दर्जन।
म जस्तो नातिहरू पनि छन्?
आमामा यस्तो चस्मा लाउने ह्यान्डसम ह्यान्डसम नाति त कति छन् छन् नि मेरो त।
ओहो, ल बाजे, तपाईँको त्यो बेलाको सुसेली हाल्दै होइन गाउनुहुन्थ्यो नि ढाकर बोकेर, याद आयो?
हजुर नाति,
हो, त्यही बेलाको एउटा गीत गाउन।
याद आउँदैछ। ल ल नाति। उहिले म त हिरो थिएँ, अहिले जिरो भएको छु, तर पनि घरमा बाख्रा सुँगुर धेरै छन्, त्यसैमा त परिवार साह्रै सुखी छन्। आयौ नि तेरीमा भुइँसेलु मनै कटकै खायो।
तपाईँ एकदमै साह्रै मन दुखाउनु भयो, के साह्रो के पिर पर्यो त्यस्तो?
अब के गर्नु त नाति, अब तिम्रो बोजूले पनि त्यस्तै जहिले टेन्सन दिन्छ। अब के घर बनाम है भनेको त अनि पैसा सकिगयो, अनि त्यसपछि कहाँ ऋण काट्ने भनेको त अनि जतासुकै गर भन्नु, अनि चल्ने बाटै भएन, अनि टेन्सन भएर अनि यो याद आयो क्या नाति।
तपाईँ बेला बेला त साह्रै विरक्त लाग्दो रहेछ तपाईँलाई, के छ त्यस्तो पिर व्यथा केही लुकाएर राख्नु भएको छ हो?
अनि अब पीडा व्यथा त सबैसँगै हुन्छ क्या नाति, तर अब म त अनि पीडा व्यथा त लुकाउँदैछु नि नाति। कोही झोलामा बोक्दैछु, कोही चाहिँ फोक्सोभरि नै बोक्दैछु, कोही चाहिँ सबै बोक्दैछु, अब जिउभरि नै के गर्नु त, देखाउनु नमिल्ने।
बाजे, मलाई तपाईँको मिठो राम्रो एउटा कथा सुन्न मन लाग्यो।
हजुर कथा, अब कथा के सुन्ने त नाति, अब सुनाउन त नाति है।
हजुर। हुन्छ।
आमामा जमानामा त म त खतरा शक्तिशाली थिएँ क्या।
हजुर।
अब अहिले पो नेपालको मान्छेहरू चिलगाडीमा अमेरिका जान्छन्, युके हङकङतिर।
ए चिल गाडीमा?
अनि मेरो पालामा त नि नाति, म त भोजपुरदेखि हिँडेरै काठमाडौँ आएर, काठमाडौँदेखि हिँडेरै त्यो अमेरिका युके हङकङ त हिँडेरै पार गर्थे। त्यो समुद्र छ नि, समुद्रमा भएको माछाहरूको टाउको टाउकोमा टेकेर म पुग्थेँ। म त्यस्तो शक्तिशाली थिएँ पहिला जमानामा।
बाजे पुरै शक्तिशाली जमानामा त तपाईँ 16 वर्ष उमेरैमा मै पनि झिल्के थिएँ भने जस्तै हो।
अनि नाति अब झिल्के त कति हो कति नि,
अनि बोजूहरूले तपाईँलाई कति जिस्काउँथे? थिए होला नि थुप्रै बोजूहरू।
अब जिस्काउँथे नि नाति, मसँग पैसा हुँदा जिस्काउँथ्यो। बल्ल त्यो मैले जुवामा खेलेर 80,000 हारेपछि त जिस्काउनु नि छोडो, यो थोत्रे बुढोसँग त पैसै छैन भनेर।
ओहो बाजे, तपाईँको यो माथि टोपी त अनि यो दुलो परेछ नि, केले मुसाले खायो?
नाति भन्नु पनि लाज लाग्छ, तिम्रो बोजूसँग फाइट खेल्दाखेरि हल्का च्यातिदिएको नाति।
के अनि कपालमा जगटामा समाएर फनफनी बोजूले घुमाउनु भयो कि क्या हो बाजेलाई?
अब म भन्दा बोजू खतरा जवानी छ, जोसिलो छ, अब न्यु खोज्यो अनि जुझेको त अनि तल्लो कालो मिल्काइदियो, अनि तल्लो कालो मिल्काइदिएर थिचेर यो कपाल सपाल तान्दाखेरि टोपी हल्का च्यातेछ नाति।
ए टोपी च्यातियो।
अनि
अनि तपाईँलाई यति राम्रो यो मफलर भन्छ यसलाई होइन, कसले दिनुभयो हो?
यो कसले दियो भन्नु नि, अब यो के अरे मेरो पुरानो सोल्टिनीले दिएको नाति।
ला सुनिराख्नु भएको छ, मार्नुहुन्छ।
होइन, मार्दैन नाति।
अनि सोल्टिनीले दियो भनेपछि अनि बोजू रिसाउनुहुन्न?
अब रिसाउँदाखेरि फकाउने नि नाति।
के गरेर फकाउने नि?
अब त्यो त भन्नु मिल्दैन नि त नाति जस्तो मान्छेलाई, फेरि कुरो बाहिर जाला।
कुरो बाहिर गयो भने त अनि बर्बाद हुने भयो नि त।
अनि अमेरिका पुग्यो भने अनि
कुन चाहिँ सोल्टिनीले दिएको हो नि त यति राम्रो मफलर?
अब कुन सोल्टिनी भन्नु त, सेक्सी सोल्टिनी झिल्की छ नि त्यसले।
होइन, बाजेले पनि यस्तो शब्द बोल्नुहुन्छ र भने?
अब हल्का त अब इङ्ग्लिस जान्दछु नि, अब लाउरेदेखि भागेर आएको मान्छे।
यस्तो शब्दहरू बोल्ने बाजेलाई त अनि गाह्रो गाह्रै पर्ला नि त।
अनि गाह्रो
त गाली गर्छन्। ऊ दर्शक श्रोताले हेरिरहनु भएको छ तपाईँलाई यतिखेर, के बोल्नु भयो त्यो?
ला मैले गल्ती गरेँ।
गल्ती गर्नुभयो, बोल्नु हुँदैन।
ऊ त्यो अन्तरीले पनि औँला ठडाउँदैछ। मैले गल्ती गरेँ भने माफी पाउँ है हजुर। यस फिनिस नो फिन्नु, I gone to may gone to नै जानता है I'm English.
ओहो, ल इङ्ग्लिस भाषै सुनौँ तपाईँको कति मिठो बोल्नु हुँदो रहेछ।
ल हुन्छ नि नाति।
पट्ट है।
ल ल, I'm a driver, कुराइङ the गाडी, थिचिङ the brake, उफ्रिङ the माथि, गुरिङ the गु गाडी।
बाजे।
हजुर नाति।
तपाईँको नि अब एउटा गीत सुनौँ न।
अब कुन गीत सुन्ने नाति?
एउटा तपाईँलाई मन पर्ने गीत, बोजो फकाउँदाखेरि गाएको गीत।
अब बोजू फकाउँदा गाएको गीत भन्दा नि बिछोड भएको गीत गाउँछु ल। नलाउनु माया कसैले, नगर्नु माया कसैले बरीलाई, निष्ठुरी मायाले रुवायो नाति, बिजोगै बनायो यो गीतले पनि।
ओहो बाजे, तपाईँ त साँच्चीकै रुनुभयो, आँसु आयो आँखामा।
अब आँसु आयो नि के गर्नु नाति, अब बुढेसकाल लागेपछि आँसु पनि सबै सक्दो रहेछ। 1.5 घन्टा रुँदाखेरि मात्र आँसु झर्छ नाति।
बाजे, अनि तपाईँलाई कुनै क्यारिकेचर गर्न आउँछ?
नाति कसरी नआउनु नि।
ल एउटा मिठो क्यारिकेचर ऊ हेरिराख्नु भएको छ, तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, एउटा क्यारिकेचर सुनौँ न।
ल ल, देखिसकेँ म क्यारिकेचर। अब हौ म त पूर्वमा जन्मेको मान्छे हौ, अनि त्यहाँ त अनि मेरो अनि एउटा टक्क सोल्टिनीसँग बिहे भयो जमानामा। पछि त आमामामामामा है जन्तीसँग आमामामा हजारजनाको जन्ती गएको, सुँगुरको मासु त आमामा बेहुला भए पनि त्यति बेला त आमामामा 3 धार्ने सुँगुरको मासु त दह्रो बजाएछु। पछि लोकन्डीहरूले यो बेहुला त खतम रहेछ भन्नु क्या। अब राईको छोरा लिम्बूको भतिजा, अब शेर्पाको सोल्टी कसरी नखानु भनेर ठर्काएँ। अनि त्यसपछि त्यही कुरा चाहिँ अहिले कोट्याएर एउटा बुढी खोकमा सोल्टिनीले जिस्काउँछ क्या, त्यो कुरा नगर नगर भन्छु, अब गरि नै हाल्छ। अनि सुने पनि नसुने जस्तो, बोले पनि नबोले जस्तो गर्छु क्या नाति।
बाजे।
हजुर नाति।
म तपाईँको नाति, मलाई त विदेश जान मन लाग्यो।
तेरीमा भुइँ सेलु विदेश जान्छ अरे?
होइन, विदेश जानु पर्यो नि, पैसा ल्याउनु पर्यो, अनि तपाईँलाई पाल्नु पर्यो, राम्रो राम्रो लुगा लगाइदिनु पर्यो। यो टोपी फाटेको छ, अब अर्को नयाँ टोपी किनिदिनु पर्यो।
अनि त्यो अनि विदेशै जानुपर्छ त यो।
के गरेर पैसा कमाउने हो त बाजे?
आयो नि हैरानै भए, यो नातिसँग हैरानै भए। विदेश जानै पर्दैन, गाउँमा गएर चेली माइतीहरूलाई यसो बुन्नु लाउनु क्या, यसो कोसेली तिन पानी अलिकति ल्याइदिनु, बुनिदिइहाल्छ नि।
के गर्नु?
नाति पनि विदेश।
अनि चेलीहरूलाई बुन्न लाउँदाखेरि नि त पैसा दिनु पर्यो नि बाजे, पैसा कहाँबाट ल्याउनु पैसा?
अब पैसा कहाँबाट? अस्ति सुँगुर बेच्नु भएको होइन?
त्यो सुँगुर बेचेको पैसा त पढ्दै ठिक्क भयो, सक्यो पढेर। खर्च
पढिस् होला नाति, त्यो कता त्यो गुच्छा खेलिस्, कता सोल्टिनीहरू घुमाइस् होला अनि सक्यो नि।
होइन नि, पढ्दा पढ्दा काठमाडौँमा बसेर पढ्दा खर्च धेरै लाग्छ, सक्यो।
ए नाति, त्यसो भए अब म गाउँ फर्क अभियान चलाउँदैछु, अनि गाउँमै तपाईँलाई नि बोलाएर त्यहीँ पढ्नु, गाउँमा स्कुल खोल्दैछु नयाँ है।
हुन्छ बाजे। बाजे अब तपाईँको एउटा गीत गाउँदै नाच चाहिँ हेर्नै पर्छ होला।
ज्यू नाति। गीत गाउँदै नाच्ने नाति? ल ल, कुन गीत भन्नु न, म गाइहाल्छु।
ल एउटा मिठो गीत गाइदिनु न, अनि नाच्नु पनि है।
ल ल ल ल ल, अब बुढेसकाल भयो नि, मन बुढो भएको छैन, म त्यो उर्ली आयो बैसा मेरो भन्ने गाउँदैछु।
ल ल ल।
ल। ए उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो बैसा मेरो, काजम काजम बाछ, काजम काजम बाछ। नाति कस्तो लाग्यो?
ओहो मिठो लाग्यो नि तपाईँको पैसा त अब भर्खर पो उर्लिँदै आउँदै रहेछ त।
अनि नाति कम्ती म बैसो उर्लेर यहाँ बिजोग छ।
धेरै उर्लियो।
अनि
अब फेरि अर्को गीत सुनौँ न एउटा, यत्तिकै नाच्दै, यसरी नै नाच्दै, राम्रो लाग्यो, हेरौँ हेरौँ लाग्यो।
ल ल ल, अब विरक्त लाग्दो है। खरङ्वा खोला जहिले होला, लुकेर हन्छ छल, हौलुङ्गा लुकेर हन्छ छल। नाति यो गीत सम्झिँदा त मेरो मुटु नै फुट्नु खोज्छ हौ।
ओहो किन हौ त्यति साह्रो बाजे?
हौ नाति, 1.5 दिनको जिन्दगीमा मरेर जाँदाखेरि एउटा नोकिया मोबाइल लगेर गइँदैन क्यार, रमाइलो गरी बाँचौँ भन्छु। अब यता हाम्रो देशले नि टेन्सन दिन्छ, नेपालले नि, यता हाम्रो के भन्छ गाउँघरमा पनि टेन्सनै छ। मैले सल्लाह दिएको कसैले पत्याउँदैन नाति, अनि के गर्नु त?
दर्शकवृन्द, यतिखेर हामी टाइफिटिङ बाजेसँग एकदमै रमाइलो मिठो कुराकानी गरिरहेका छौँ। हामी अनलाइन हरपलमा छौँ। यो कुराकानीलाई अब हामी बिट मार्न पनि चाहन्छौँ। बाजे,
हजुर नाति,
अब हामी त घर जाने बेला भयो।
अब जाउँ न त नि धेरै, अब त्यो के चाहिँ।
तपाईँलाई धेरै धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ।
ल ल ल,
अन्तमा उहाँहरूलाई के भन्नुहुन्छ अनि हामी घर जाउँ?
हौ अन्तमा म के भन्छु भने नि, अब नाति धेर केच्याङ केच्याङ बोलेर नि फेरि उनीहरूको कान फुटिसक्यो होला। अनि यो अब के जति ऊ त्यहाँ हेर्दै हुनुहुँदो रहेछ, युके हङकङ अमेरिका बोर्नै कताबाट सोल्टी सोल्टिनीहरू अनि अन्तरे जन्तरे लखन्तरी मन्तरीहरूले होइन। अनि यो अनलाइन हर्पल टिभी च्यानललाई 50 करोड हजार मुरी सब्सक्राइब गर्नुहोला। अनि लाइक कमेन्ट ठ्याक्कै औँला भाचुन्जेल चाहिँ होइन, ठ्याक्क अलग्ग गर्नुहोला। अनि यहाँ गल्ती भयो भने फेसबुकदेखि बक्सी हान्नुहोला अनि सुधार्ने मौका दिनुहोला भन्दै म बुढो बाजे बिदा हुन चाहन्छु। अनि नाति पछि च्याब्रुङ पालममा भेटौँ ल भन्दै म जान्छु ल।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।